सामाजिक सञ्जालमा कहिलेकाहीँ यस्ता कुरा भेटिन्छन् नि जसले देशको पुरै राजनीतिक चित्र नै देखाइदिन्छ। आज हामी त्यस्तै एउटा टिप्पणीमा केन्द्रित रहेर नेपाली राजनीतिको एउटा अनौठो यात्रालाई हेर्दैछौँ। यो एउटा यस्तो यात्रा हो जहाँ महत्वाकांक्षाको भर्याङ माथि होइन, अचम्मसँग तलतिर झर्छ।
ल सोचौँ त, नेपालमा एक राजनीतिज्ञको यात्रा कस्तो हुन्छ होला? सामान्यतया हामी के सोच्छौँ? यात्रा सधैँ उकालो लाग्छ, पद प्रतिष्ठा बढ्दै जान्छ। तर शक्तिको शिखरमा पुग्ने यो बाटोमा केही यस्ता रोचक मोडहरू पनि छन् जहाँ यात्राले अनौठो ओह्रालो बाटो समात्छ। आउनुहोस्, यो यात्रालाई अलि नजिकबाट निहालौँ। यो पुरै यात्रालाई बुझ्नको लागि आउनुहोस् एउटा भर्याङको कल्पना गरौँ। तर यो कुनै सामान्य भर्याङ होइन है। यो हो नेपाली राजनीतिक महत्वाकांक्षाको भर्याङ। र यसको सबैभन्दा रमाइलो कुरा के छ भने हाम्रो काल्पनिक पात्र माथिबाट सुरु गरेर बिस्तारै तलतिर खुड्कीलाई पछि झर्दै जान्छ। यो भर्याङका मुख्य चार तह छन्। सबैभन्दा माथि शिखरमा छ संघीय तह, जहाँबाट पुरै देशको नीति बन्छ। त्यसको ठिक तल आउँछ प्रदेश तह, जसले क्षेत्रीय शासनलाई हेर्छ। अनि त्योभन्दा तल छ जनतासँग सबैभन्दा नजिक जोडिने स्थानीय तह, र सबैभन्दा अन्तिममा हरेक टोल छिमेकमा भेटिने सामुदायिक तह। यही संरचनाले नै त्यो महत्वाकांक्षाको ओह्रालो यात्राको नक्सा कोर्छ भनौँ न।
ल, अब सुरु गरौँ हाम्रो यात्रा। र सुरु कहाँबाट गर्ने त? पक्कै पनि भर्याङको सबैभन्दा माथिल्लो खुड्किलोबाट। यो त्यो ठाउँ हो जहाँ देशका सबैभन्दा प्रतिष्ठित, सबैभन्दा शक्तिशाली राजनीतिक पदहरू छन्, जुन धेरै राजनीतिज्ञहरूको सपना हुन्छ।
भर्याङको टुप्पोमा के छ त? संघीय सांसद। यो त्यो पद हो जहाँबाट देशको कानून बन्छ, राष्ट्रिय नीतिले आकार लिन्छ। धेरैका लागि राजनीतिक यात्राको अन्तिम लक्ष्य त्यो शिखर यही हो।
तर सधैँ सोचे जस्तो कहाँ हुन्छ र, हैन? मानिलियौं संघीय संसदको त्यो ढोका बन्द भयो, तब के हुन्छ? हो, तब नजर मोडिन्छ प्रदेशतिर। प्रदेश सांसद बन्नु पनि कुनै सानो कुरा होइन। क्षेत्रीय शक्ति र शासनमा आफ्नो प्रभाव जमाउने यो एउटा महत्त्वपूर्ण अवसर हो। यसलाई भन्न सकिन्छ प्लान बी अथवा दोस्रो रोजाइको सबैभन्दा ठूलो पद।
अब संघीय र प्रदेशको कुरापछि हामी भर्याङको अर्को तहमा झर्दैछौँ र यहाँ आइपुग्दा अवसरहरूको दायरा ह्वात्तै फराकिलो हुन्छ। यो हो स्थानीय सरकार, जहाँ राजनीति र शक्तिले सिधै जनतालाई छुन्छ।
स्थानीय तहमा त अवसरहरूको बाढी नै आउँछ भन्दा पनि हुन्छ। सोच्नुहोस् त, मेयर, उपमेयर, गाउँपालिका अध्यक्ष, उपाध्यक्ष अनि जिल्ला समन्वय समितिका प्रमुख सदस्यहरू। त्यति मात्रै कहाँ हो र, हरेक टोलमा वडा अध्यक्ष र सदस्यहरू। यहाँ एउटा रोचक कुरा के देखिन्छ भने भर्याङमा जति तल झर्यो पदहरूको संख्या उत्ति नै बढ्दै जान्छ। अवसरै अवसर।
ओके, यहाँसम्म त सबै ठिकै थियो होइन त? संघीय, प्रदेश, स्थानीय, यी सबै पदहरू अपेक्षित नै हुन्। तर अब हाम्रो विश्लेषण एउटा यस्तो अनौठो मोडमा पुग्दैछ जहाँबाट कथाले व्यङ्ग्यात्मक रूप लिन्छ। जब माथिका कुनै पनि पद हात लाग्दैन, तब राजनैतिक महत्वाकांक्षाको यात्रा कता मोडिन्छ होला? जब माथिका सबै ढोका बन्द हुन्छन्, तब राजनीतिको मैदान सर्छ विद्यालयतिर। विश्वास लाग्दैन होला, तर भर्याङको अर्को खुड्किलो हो उच्च माध्यमिक विद्यालयको व्यवस्थापन समिति। हो, ठिक सुन्नुभयो। यहीँबाट सुरु हुन्छ महत्वाकांक्षाको त्यो अप्रत्याशित र अलि हाँसौठौदो ओह्रालो यात्रा।
र यो ओह्रालो यात्रा यहाँ रोकिनेवाला छैन। ल मानौ, उच्च माविमा पनि ठाउँ मिलेन। के भयो त? चिन्ता छैन, माध्यमिक विद्यालय व्यवस्थापन समिति पनि छँदैछ। अब हेर्नुहोस् त, महत्वाकांक्षाको दायरा कसरी राष्ट्रिय स्तरबाट खुम्चिएर एउटा विद्यालयमा सीमित हुन पुग्यो।
अझै तल झर्यो भने आधारभूत विद्यालय व्यवस्थापन समिति। यो क्रमले एउटा कुरा त एकदमै स्पष्ट पार्छ। पदको नाम जेसुकै होस्, चाहे त्यो जतिसुकै सानो किन नहोस्, मुख्य कुरा हो कुनै न कुनै समितिको नेतृत्वमा रहनु। र अब हामी आइपुग्यौं भर्याङको सबैभन्दा अन्तिम खुड्किलोमा। त्यो हो खानेपानी समिति, सामुदायिक वन समिति र टोल सुधार समिति। यसले के देखाउँछ भने कुनै पनि हालतमा जतिसुकै सानो किन नहोस्, एउटा पदमा रहिरहने र सानै स्तरमा भए पनि शक्ति अभ्यास गर्ने चाहना कति प्रबल हुन्छ। अब यो कुरा सुन्दा हाँसोठट्टा जस्तो लाग्न सक्छ, तर यो प्रवृत्तिले हाम्रो राजनीतिक संस्कृतिबारे केही गम्भीर प्रश्नहरू उठाउँछ। आखिर किन किन कुनै न कुनै पदमा बस्नै पर्ने यस्तो तीव्र इच्छा देखिन्छ? के यो केवल व्यक्तिगत महत्वाकांक्षा मात्र हो वा यसको पछाडि सामाजिक प्रतिष्ठा र शक्ति संरचनाको कुनै ठूलो कथा लुकेको छ? आउनुहोस्, अब यो अवलोकनको पछाडि लुकेको गहिरो अर्थतर्फ लागौं।
यो पुरै विश्लेषणको प्रेरणा भनेको वास्तवमा सामाजिक सञ्जालको एउटा सानो तर एकदमै शक्तिशाली टिप्पणी हो। त्यो टिप्पणी थियो, पाए सांसद, नपाए प्रदेश सांसद, यो पनि नपाए खानेपानी, सामुदायिक वन र टोल सुधार समिति छँदैछन्। कति सरल तर कति सटिक, यसले सिङ्गो कथालाई एकै वाक्यमा समेटिदिएको छ। यो टिप्पणीसँग जोडिएको ह्यासट्याग थियो #उम्मेद्वार सिफारिस, र यो ह्यासट्यागले नै यो प्रवृत्तिको जडतिर संकेत गर्छ। हाम्रो राजनीतिक प्रणालीमा कतै यस्तो त भएको छैन जहाँ सेवाभावभन्दा उम्मेद्वार बन्नु वा सिफारिसमा पर्नु नै एउटा ठूलो उपलब्धि मानिन्छ? पद सानो होस् वा ठूलो, त्यसले दिने सामाजिक पहिचान र पहुँच नै वास्तविक पुरस्कार बनेको जस्तो देखिन्छ।
र अन्तमा यो पुरै विश्लेषणले हामी सबैलाई एउटा निकै गम्भीर प्रश्नको अगाडि उभ्याउँछ। जब हरेक पद, चाहे त्यो जतिसुकै सानो होस्, केवल एउटा पुरस्कार वा व्यक्तिगत प्रतिष्ठाको विषय बन्छ, तब सार्वजनिक सेवाको वास्तविक अर्थ के रहन्छ त? यही प्रश्नमाथि विचार गर्न छोड्दै आजको लागि यति नै।